नमस्कार। झापाको मेचीनगर नगरपालिकाले पारदर्शी ढङ्गले काम गर्न सकेन, काम गरेन, जनमुखी काम गर्न सकेन भनेर यहाँ रहेका 6 राजनैतिक दलले विगत 6 महिना अगाडिदेखि नगरपालिकाको जनप्रतिनिधिको ध्यानाकर्षण गरेका थिए। यो ध्यानाकर्षण गराउने क्रममा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले अगुवाई गरेको हामी सबैलाई थाहा छ। मेचीनगर नगरपालिकाले जसरी काम गर्नु पर्थ्यो, जनपक्षीय काम गर्नु पर्थ्यो, जसरी जनमुखी काम गर्नु पर्थ्यो र जस्तो पारदर्शी ढङ्गले काम गरिनु पर्थ्यो त्यसो गर्न सकेन भनेर नेपाली काङ्ग्रेसकै नेतृत्वमा भन्नुपर्छ, किनभने ठुलो दलका हिसाबले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र लगायतका पार्टीहरू थिए। 6 राजनैतिक दल थिए। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी। यी पार्टीहरूले मेची नगरपालिकामा विज्ञप्ति जारी गरे, पटक पटक गरेर ध्यानाकर्षण गराए नगरपालिकाको। नगरपालिकैमा गएर ज्ञापन पत्र पनि बुझाए 21वटा बुँदा सहितको, र एक दुई पटक त नगरपालिकामा बैठक बस्न पनि गए। यो क्रम दशैं अगाडि निकै तीव्र गतिमा चलेको थियो र उहाँहरूका स्थानीय नेताहरूले कुनै पनि हालतले नगरपालिकाले 21 बुँदे हाम्रा मागहरूलाई, यी माग भनेका जनताका माग हुन्, मेचीनगरवासीका माग हुन्, यी मागलाई सम्बोधन गर्नुपर्छ, होइन भने हामी आन्दोलन गर्छौँ भनेर धेरै पटक भन्नुभयो। धेरै विज्ञप्ति निकाल्नुभयो, धेरै ज्ञापन पत्र निकाल्नुभयो, नगरपालिकामै गएर ज्ञापन पत्र पनि वाचन गर्नुभयो। बिस्तारो सुस्ताउँदै गइरहेको थियो यो 6 दलीय मेचीनगरको चाहिँ आन्दोलनको मोर्चामा। हामीले मोर्चाका नेताहरूलाई बोलाएर, विभिन्न राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने नेताहरूलाई बोलाएर पछिल्लो समयमा तपाईँहरू अलि सुस्ताउनु भयो नि भनेर सोधेका पनि थियौँ। जब नेकपा एमाले र नेपाली काङ्ग्रेसको केन्द्रमा सरकार बनियो, यो संयोग हुन सक्छ, म फेरि भन्छु यो संयोग मात्रै हुन सक्छ। त्यसपछि यो आन्दोलनको गति, यो ज्ञापन पत्र, यो विज्ञप्ति, यो वार्ताको गति धीमा हुँदै गएको थियो। धीमा त हुँदै गएको थियो, यो सुस्ताउन थाल्यो र पछिल्लो समयमा आइसकेपछि सम्बन्धित राजनैतिक दलका नेताहरूलाई हामीले व्यक्तिगत रूपमा र सञ्चार माध्यममा सोद्धा पनि उहाँहरू नेपाली काङ्ग्रेसले नेतृत्व गरेको यो आन्दोलन हो, यो अभियान हो र काङ्ग्रेसले नै अब हामीलाई बोलाउँछ होला, बैठक गर्छ होला, आगामी दिनमा कसरी जाने भनेर यो प्रकारको जवाब दिनुहुन्थ्यो। तर पछिल्लो समयमा सुस्ताउँदै र धीमा गतिमा हुँदै आएको यो 6 राजनैतिक दलको 21 बुँदा अहिले लगभग कोमामा छ। यो आन्दोलन पनि र ती बिचरा बुँदाहरू पनि कोमामै छन् भन्नुपर्छ। तर आज मात्रै भनेको आज माघको 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी मेचीनगरले यो अभियानबाट चित्त आफूलाई बुझेन भन्दै यो विज्ञप्ति एउटा जारी गरिरहेछ। हामीलाई चित्त बुझेन भनेर फेरि पनि हामी नगरपालिकामा भएका बेथितिहरूका विरुद्धमा र जनमुखी कामहरू गरिनुपर्छ भन्ने पक्षमा हामी यो 6 दलीय भन्ने एउटा जुन मोर्चा जस्तो थियो, यो अभियान थियो, यसबाट हामी अलग भयौँ। त्यसमा ठुला भनाउँदा राजनैतिक दलले बेवास्ता गरेका कारण भनेर एउटा विज्ञप्ति जारी गर्दै आन्दोलनलाई जारी राख्ने जनाएको छ। म अलिकति यो विज्ञप्ति वाचन गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टी नेसनल इन्डिपेन्डेन्ट पार्टी मेचीनगर नगरपालिका झापा विज्ञप्ति। आदरणीय मेची नगरपालिका झापामा रहनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा सादर नमस्कार। नेपालमा पटक पटक राजनैतिक व्यवस्थाको परिवर्तनसँगै नेपाली जनताले ती परिवर्तनबाट अपेक्षित प्रतिफल हासिल गरेको अनुभूति गर्न सकेका छैनन्। व्यवस्था त परिवर्तन भयो, तर नेपाली जनताहरूको अवस्थामा परिवर्तन आउन सकेन। आम नेपाली जनताको मुद्दालाई आवाज दिन, नेपाली जनताको गरी खान पाउने अधिकारमा योगदान पुर्याउने प्रतिबद्धता सहित नेपाल र नेपालीप्रति समर्पित नेपाललाई माया गर्ने ऊर्जावान युवाहरूको अग्रसरतामा विषय विज्ञ अग्रजहरूको साथ र प्रेरणाले भ्रष्टाचार बेथिति विसङ्गतिको विरुद्धमा विधिको शासन मार्फत संविधानले परिकल्पना गरे अनुसारको समाज निर्माणका लागि राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको हो। आज मिति 2081 4 गत मिति, माफ गर्नुहोला, गत मिति 2081 4 21 गते मेचीनगर झापामा भएका भ्रष्टाचार बेथिति र ढिलासुस्तीलाई खबरदारी गर्ने भनी अन्य 6 राजनैतिक दलसँग गरिएको सहमति र सहकार्यमा केही समयसँगै रहेर 21 बुँदे ज्ञापन पत्र मार्फत मेची नगरपालिका झापाको नगर प्रमुखसँग जवाफ माग्ने र समाधानका लागि बाटोहरू खोज्ने भनी प्रयास नगरिएको होइन। त्यसपछि उक्त सहकार्यबाट एक दुई पटक छलफल र बैठक बाहेक केही पनि खबरदारी नभएको र छलफल या खबरदारीका लागि पहल गर्दा विभिन्न आलटाल गर्दै अनावश्यक कारण देखाई समय व्यथित गर्ने जस्ता कार्यहरू ठूला भनिएका केही राजनैतिक दलबाट भएको र संस्थागत भ्रष्टाचार व्यथितिमा आफ्नो दल फस्ने डर या मिलीभगत भएर हो त्यसतर्फ लागि नपरेको र चासो समेत नदेखाएकोले ती भ्रष्टाचारमा लिप्त भएका दलसँग टाँसिएर राष्ट्रिय स्वतन्त्र पार्टीले केही खबरदारी गर्न नसक्ने निष्कर्षमा पुगेको हुँदा अबको आन्दोलनको स्वरूप आफै तय गर्ने भनी निर्णयमा पुगिएकाले यो विज्ञप्ति मार्फत जानकारी गराउँदै हामीसँग एकसाथ भ्रष्टाचार बेथिति विसङ्गतिको विरुद्धको आन्दोलनमा लागि पर्नुहुने अन्य केही राजनैतिक दलसँग क्षमाप्रार्थी छौँ। ठूला भनिएका राजनैतिक दलसँग तपाई हाम्रो लक्ष्य प्राप्ति हुन नसकेकाले अबका दिनमा पनि भ्रष्टाचार बेथिति विसङ्गतिको विरुद्धमा ऐक्यबद्धता जनाई सहयोग गरिदिनु हुन मेचीनगर झापामा रहनुहुने राजनैतिक दल, नागरिक समाज, स्वतन्त्र युवाहरू, सङ्घ संस्था, बुद्धिजीवी तथा पत्रकार लगायत सम्पूर्ण मेचीनगरवासीलाई हार्दिक अनुरोध गर्दै यो विज्ञप्ति मार्फत जानकारी सहित आह्वान गर्दछौँ। मिति 2081 10 महिना 13 गते। राष्ट्रिय स्वतन्त्र पार्टी मेचीनगर नगर समिति झापा, अध्यक्ष कमल गौतम, नगर सभापति कमल गौतम, नगर सचिव असीम दाहाल भनेर राष्ट्रिय स्वतन्त्र पार्टी मेचीनगर नगर समितिले यो विज्ञप्ति जारी गरेको छ। अब यही विज्ञप्तिलाई आधार मानेर भन्ने हो भने 2081 4 21 गतेबाट यो अभियान नगरपालिकामा बेथिति भयो, विसङ्गति भयो, भ्रष्टाचार भयो, ढिलासुस्ती भयो भनेर 6 राजनैतिक दलले खबरदारी सुरु गरेका थिए र आजका मितिमा आइपुग्दाखेरि भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ठूला राजनैतिक दलहरूलाई चाहिँ आरोप लगाइदिएको छ। मिलीभगतमा अथवा भ्रष्टाचारमा फस्ने डरले भनिसकेपछि अब यहाँ हामीले के बुझ्नु पर्ने भयो भने ठूला राजनैतिक दल भनेको पहिलोमा नेपाली काङ्ग्रेस नै पर्छ, यहाँ दोस्रोमा नेकपा माओवादी केन्द्र पर्छ। अब ठूला भनिएका राजनैतिक दल भनेर यहाँ ठ्याक्कै नाम नलेखिए तापनि हामीले बुझ्नुपर्ने भएको छ यो नेपाली काङ्ग्रेसलाई नै भनेको हो, किनभने यो अभियानको अगुवाई नेपाली काङ्ग्रेसले नै गरेको पनि थियो। तर आजका मितिमा आउँदा यसको परिणाम 21 बुँदाको परिणाम नगरवासीले पर्खिरहँदा दलहरूमै यो सम्बन्ध विच्छेद सुरु भएको छ। यसलाई अब हामीले कसरी बुझ्ने कि ती 6 राजनैतिक दल हिजो नगरपालिकाभित्र विकृति भयो, विसङ्गति भयो, जनअपेक्षा अनुसारका कामहरू भएनन् भनेर आवाज उठाउने दलहरूभित्रै यो ढङ्गको सम्बन्ध विच्छेद भनौँ, यो अभियानको विषयमा मात्रै मैले जोडेको छु। 21 बुँदा लिएर सँगसँगै हिँडेका 6 राजनैतिक दलमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी अलग भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अलग भएको छ, तर उसले फेरि आफ्नै हिसाबले आन्दोलन गर्नका लागि अथवा यो अभियानमा लाग्ने भनेर निर्णय समेत गरेको छ। अब बाँकी रहेका दलहरू के गर्छन्?
त्यसमा पनि मुख्य रूपमा नेपाली काङ्ग्रेस के गर्छ? यदि संयोग मात्रै हो माथि सरकारमा नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको, यदि संयोग मात्रै मान्नुपर्छ कि झापा जिल्लामा त्यसको संयन्त्र बनेको, कोशी प्रदेशमा त्यसको संयन्त्र बनेको, यी सबैलाई संयोग मान्ने हो भने फेरि पनि नेपाली काङ्ग्रेसले ढिलो भएको कुरालाई स्वीकार्दै आफ्नो नेतृत्वमा 6 दललाई समेट्न सक्छ। यदि होइन, संयोग होइन भनेदेखि माथिदेखि मिलेको यो फ्रेमलाई तल तैचुप मैचुप यदि मेचीनगरको काङ्ग्रेस गर्छ भने, यहाँको नेपाली काङ्ग्रेस गर्छ भने आम जनताले पनि अब नेपाली काङ्ग्रेसलाई प्रश्न गर्ने बेला भएको छ। किनभने हिजो तपाईहरू केन्द्रीय भनौँ न सङ्घको समीकरणमा नहुँदा, प्रदेशको समीकरणमा नहुँदा तपाईहरूले मेचीनगर नगरपालिकामा विकृति र विसङ्गति बेथिति देख्ने, जब तपाईहरू सङ्घ र प्रदेशमा गएर तपाईहरूको समीकरण मिल्छ, ती विकृति र विसङ्गति बेथिति भ्रष्टाचार सबै आफसे आफ चाहिँ ठिक ठाउँमा आउने, यो के हो भनेर अब जनताले प्रश्न गर्छन् तपाईहरूलाई। अब नागरिकले आज मैले भन्नुपर्छ, किनभने 6 राजनैतिक दल र मेची नगर नगरपालिका बीचको 21 बुँदे भनौँ न यो मागका विषयमा के भयो भनेर नागरिकले, यो नागरिकको चासोको विषय हो। तपाईहरूले 21 बुँदा यो जति बुँदा बुझाउनु भएको थियो मेचीनगर नगरपालिकामा, तपाईहरूले भन्नुभएको थियो यो कुनै राजनैतिक दलको अभिष्टसँग जोडिएको छैन, यो नागरिक समाजसँग जोडिएको मुद्दा हो र यो नागरिकको मुद्दा हो भनेर तपाईँ 6 राजनीतिक दलले हिजो भन्नुभएको थियो भने अब तपाईहरूलाई यहाँका नागरिकले तपाईहरू बिचको यो भनौँ न एक ढङ्गले मनमोटाव, राजनैतिक रूपमा यो मनमोटाव सुरु भयो। किनभने तीभित्र रहेको एउटा दलले विज्ञप्ति जारी गर्दै ठुला भनिएका दलमा त तपाईहरू पनि कतै त्यो भ्रष्टाचारको मिलीभगतमा त हुनुहुन्न भनेर प्रश्न गर्नु भनेको 6 राजनैतिक दलभित्र के खिचडी पाक्दैछ त, के पाकेको थियो र यसरी छुट्टा छुट्टै हुनुपर्ने अवस्था आयो। र हामीले अनुमान गर्न सक्छौँ केन्द्रको समीकरणले मेची नगरपालिकामा हिजो 21 बुँदामा राखिएका मागहरू आफसे आफ पुरा भएका हुन् भने त्यसको जवाफ कसले दिने? यदि भएका छैनन् भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईहरूलाई एक ढङ्गले भन्दा सार्वजनिक रूपमै आरोप लगाइदिएको छ, कतै त शङ्कासहितको आरोप भनौँ, शङ्कासहितको आरोप लगाइदिएको छ, यदि तपाईहरू पनि कतै त्यहाँ मिली भगतमा त हुनुहुन्न भनेर। र अब तपाईहरूलाई नागरिकले पनि प्रश्न गर्छन्, हिजो हाम्रा मुद्दा हुन् भनेर 21 मुद्दा तपाईहरूले मेचीनगर नगरपालिकामा लगेर विज्ञप्ति जारी गर्नुभयो, ज्ञापन पत्र तपाईहरूले बुझाउनु भयो र नगरपालिका परिसरभित्रै गएर त्यहाँ नगर प्रमुख र उपप्रमुख लगायतका अगाडि ज्ञापन पत्र वाचन गर्ने तपाईहरू 6 राजनैतिक दलका नेताहरूले जनताका मुद्दा भनेर 21 बुँदालाई लिएर जाँदाखेरि आज त्यस विषयमा के परिणाम भयो, त्यो प्रतिफल के निस्क्यो, त्यो वार्तामा के भयो, त्यो बैठकमा के भयो भन्ने कुरो तपाईहरूले सार्वजनिक गर्नुपर्छ। र यो ढङ्गले एउटा अभियानलाई यसरी अगाडि बढाउँदा यो ढङ्गले तपाईहरूको राजनैतिक सम्बन्ध विच्छेद हुनु भनेको नागरिकले तपाईहरूमा सिधा भएर अब प्रश्न गर्ने बेला भएको छ के यो तपाईहरूले हाम्रा 21 बुँदासँग दिल्लगी गर्नुभएको हो भनेर। होइन भने 6 राजनैतिक दलले यसको जवाफ दिनुपर्छ र त्यसमा पनि नेपाली काङ्ग्रेसले यसको जवाफ दिनुपर्छ। के हुँदैछ त? तपाईहरूले विज्ञप्ति जारी गर्नुभयो, तपाईहरूले ज्ञापन पत्र लगेर बुझाउनुभयो मेचीनगर नगरपालिकामा र आजका मितिसम्म 2081 साल 4 महिना 21 गते, 4 महिना 21 गतेबाट तपाईहरूको अभियान सुरु भएको थियो भने 2081 साल 10 महिना 13 गतेमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि भएन, त्यहाँबाट केही पनि हुने रहेनछ भनेर हामी अलग भयौँ भनेको हामीले पनि तपाईहरूलाई किन नसोध्ने? अब तपाईहरूको यो बिचमा चाहिँ के भयो त? कि त्यहाँ भएका व्यथिति, विसङ्गति, भ्रष्टाचार, जनमुखी कामहरू सबै आफसे आफ ठिक ठाउँमा आए भने आए भनिदिनु पर्यो, होइन भने यसको जवाफ 6 राजनैतिक दल, 6 राजनैतिक दलमा पनि सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले दिनुपर्छ।
पक्षीय ढङ्गले छनौट भएका छन्। अन्य नगरपालिकाबाट वितरण हुने सेवाग्राहीहरूलाई दिइने अनुदान लगायतका कुराहरूमा पनि पक्षधरता देखिएको छ। सामान्य टोल विकास संस्थाको गठन पुनर्गठनदेखि लिएर विभिन्न प्रकारका नगर स्तरीय समितिहरू गठन लगायतका। तसर्थ हामीले अहिले प्रस्तुत गर्न लागेको 21 बुँदे ज्ञापन पत्रलाई विगतका ज्ञापन पत्रहरू जस्तो केवल अर्को एउटा ज्ञापन पत्रको रूपमा नबुझिदिनु हुन हामी हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छौँ।
नगरपालिका देशकै पूर्वी सीमामा रहेको स्थानीय सरकार हो। मेची नगरपालिकाको विगतदेखि नै नगरका विभिन्न क्षेत्रमा नगरवासीहरूलाई विभिन्न सेवा प्रदान गर्दै आइरहेको सन्दर्भमा बितेका केही समयदेखि नगरपालिकाबाट भइरहेका गलत कार्यले नगरवासीहरू नै जोखिममा परिरहेको, नगरबाट प्रदान गरिने सेवा सुविधाबाट वञ्चित हुनुपर्ने, जनप्रतिनिधिहरू र नगर कर्मचारी बीचको अन्तर्द्वन्द्व, खिचातानी, नगर नेतृत्वको हैकमवादी प्रविधि साथै यसअघिका विभिन्न मितिमा हामी राजनीतिक दलहरूले सचेत गराउँदै जारी गरिएका विज्ञप्तिहरू सचेत समेत सम्बोधन नगरी व्यवस्था गरिएकोले यसबाट नगरको समग्र विकास तथा प्रशासनिक गतिविधिमा समेत प्रतिकूल प्रभाव पर्न गएकोले हामी तपसिलमा उल्लेखित राजनीतिक दलको गम्भीर ध्यान आकर्षण भएको हुँदा निम्न उल्लेखित मागहरू यथाशीघ्र सम्बोधन गरी समाधानतर्फ अग्रसर हुन आग्रह गर्दै यो ज्ञापन पत्र दिएका छौँ। यसलाई समेत व्यवस्था गरिएमा आगामी दिनमा कडा आन्दोलनका थप कार्यक्रमहरू लिएर जान बाध्य हुनेछौँ।